अब जजहरूले त एउटा आफ्नो सङ्गीतको धर्म पनि छोड्नु भएन नि त, उहाँहरूले त्यस्तो गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ। अनि म्यानेजमेन्टले पनि त्यस्तो गर्नुहुन्न। यो झिनो मसिनो कुरा हो क्या, यो सानो कुराले गर्दा ठुलो इस्यु भएर उहाँहरूको यत्रो टेलिभिजन सो छ होइन, त्यसमा असर पर्छ भनेर उहाँहरूले सोच्नुहुन्छ होला। त्यही भएर यस्तो गर्नुहुन्न जस्तो लाग्छ मलाई होइन, यस्तो भएको पनि होइन जस्तो लाग्छ। हामीले एक एकवटा गीत गाउने, त्यसपछि भोटिङ हो, टोटल्ली भोटिङमा थियो। तपाईँको म आउट हुने बेलाको राउन्ड भनेको भोटिङ राउन्ड हो। तपाईँको बाहिरबाट मान्छेहरूले के भन्नुहुन्छ भने न्यु बज्राचार्य त ठिकै हो, धेरै वर्ष भयो, पुरानो मान्छे हो, तर काली सर र तपाईँको इन्दिरा जोशी चाहिँ नयाँ जज हो, उहाँलाई केही पनि थाहा छैन भन्ने कुराहरू गर्नुभएको छ। तर जसले त्यो कुरा गर्नुभएको छ उहाँहरूको प्रोफाइल खोलेर हेर्नु पऱ्यो क्या। काली सर नयाँ होइन, काली सर यो लाइनमा धेरै वर्ष भयो, त्यो पनि त्यही हो क्या, उहाँहरू नयाँ होइन। कसो भन्छ, 2 वर्ष भयो गीत हिट भएको, एउटा गीत हिट भएर जज भन्ने कुरा छ नि, त्यो होइन। उहाँले त कम्पोज गर्नुभएको त धेरै वर्ष भइसक्यो, धेरै गीतहरू उहाँहरूको पुरानो गीतहरू छ काली सरको। अब इन्दिराजी पनि उहाँको पनि एकदम पुरानो छ, तपाईँको 10 वर्ष त नेपाल ताराको उहाँले नेपाल तारामा पार्टिसिपेट हुनुभएकै 10 वर्ष भइसक्यो होइन। त्यो भएको हिसाबले गर्दाखेरि अब इन्दिरा दिदीलाई पनि नयाँ भन्न मिल्दैन, उहाँको पनि धेरै एक्सपिरियन्स छ होइन। त्यो भएर म चाहिँ जजहरू अब त्यसमा पनि अब फ्री मेन्टल मिडिया जसले यो नेपाल आइडल नेपालमा दिइरहेछ, उसले नै चुज गरे हो क्या। तपाईँको मैले सुरुमै के भनेको थिएँ भने तपाईँ कुनै पनि काम गर्न जानुहुन्छ भने अथवा कुनै पनि कम्पिटिसनमा जानुहुन्छ, खेलमा जानुहुन्छ भने तपाईँ जित्नको लागि जानुहुन्छ। लक्ष्य हाम्रो के हुन्छ, जित्ने हुन्छ, तर हार्न पनि सकिन्छ नि कम्पिटिसनमा। तर तपाईँ हार्ने एउटा क्षमता मनमा छ, पहिले हार्न सक्छु, हार्दा पनि म सहन सक्छु भन्ने भाव लिएर जानुहुन्छ भने तपाईँ जित्न पनि सक्नुहुन्छ। त्यो राम्रो पक्ष हो, त्यसले पोजिटिभ हुन्छ। तपाईँ हार्नुभयो भने पनि त्यसमा दुःख हुँदैन। त्यही भएर यहाँहरूले पनि चित्त नदुखाइदिनु होला होइन। यहाँबाट आउट हुनु भनेको मेरो लाइफ सकिनु होइन, होइन। यहाँबाट आउट हुनु भनेको अझै धेरै कुरा गर्नु बाँकी छ। भनिन्छ एउटा झुसिल किरा तपाईँको जब अन्त्य हुन्छ होइन, झुसिल किराको अन्त्य भएपछि पुतली बन्छ क्या होइन, त्यसरी सम्झिनु पऱ्यो। अब पुतली बन्न त बाँकी नै छ होइन। त्यही भन्छ चिन्ता नगर्नु होला है, मेरो बारेमा सोच्नुहुन्छ त्यो नै ठुलो कुरा हो। अनि यहाँहरूले भोट कतिले भोट गर्नुभएको छ, स्क्रिनसट एकदमै धेरै पठाउनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूको लागि। यसरी नै माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। म मरेको छुइनँ, बाँचिरहेको छु होइन, म जिउँदैछु, धेरै कुरा गर्नु बाँकी छ। Thank you.